दर्शकवृन्द, यहाँ अहिले आज 3 दिनदेखि रहेको रेखाको शवलाई अन्त्येष्टिको लागि लान यहाँ तयार गरिराखिएको छ। र म यहाँ किन आज यसरी उठ्यो, किन यत्रो दिन रह्यो, यो विषयमा यहाँको स्थानीयसँग म कुरा गर्छु। आज मात्रै यो शव उठाइँदैछ होइन, के के भएर चाहिँ यो रहेको थियो, के भएर चाहिँ आज मात्रै उठ्दैछ, अलिकति भनिदिनु न, जानकारी गराइदिनु न।
होइन, यो त 4-5 दिन अगाडिदेखिकै कुरा हो होइन, तर अलिकति समाजको मान्छेहरूलाई चित्त नबुझेको कारणले गर्दाखेरि लास उठाउन दिएन।
हजुर
त्यही भएर अब आज गएर हामी सबैजनाले बुझेर छानबिन गरेर आउँदाखेरि अब अपराधीले मैले मारेकै हो भनेर भनेपछि मात्र आएर हामीले लास उठाउन सल्लाह दिएको हुन्छ।
हजुर हजुर। ए
बोल्नु न अनि के हुन्छ त अनि?
यो बारेमा नि अलिकति अब जस्तो यो मृतक र उसको श्रीमानसँगको सम्बन्ध अलि कस्तो के रहेको थियो
अब त्यति नजिकैबाट त हामीले चिनेका छैनौँ होइन, तर पनि हामीले सुन्दाखेरि भनेको उहाँहरूको व्यवहार त्यति बुढाबुढीको जति बुढाबुढीको व्यवहार जस्तो हुन्छ नि त्यति बुढीलाई उति राम्रो व्यवहार गर्दैन थियो अरे भनेको चाहिँ सुनिएको हो होइन।
पहिलेदेखि? हजुर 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 हजुर।
तर अलिक दिदी म टाढा भएकोले गर्दा मलाई त्यति राम्रो थाहा छैन। बोल्नु न।
तपाईँले यो मृतकलाई कहिलेदेखि चिन्नुहुन्थ्यो?
मैले त राम्ररी चिनेको थिइनँ यो बहिनीलाई।
यो ऊ भाइलाई चाहिँ?
भाइलाई अस्ति नै त्यो माइलीको पसलमा जाँदाखेरि देखेको हो होइन।
हजुर।
म गिरीको छोरो हो, को यो मान्छे भन्दा गिरीको छोरो हो भनेर चिनेको त्यतिखेर।
ए
श्यामको भाइ हो भनेर चिनेको।
ए श्यामको भाइ भनेर चिन्नुभएको। आज मात्रै उठ्दैछ सब होइन?
हजुर।
ए यहाँ चाहिँ के भएर आज उठाइँदैछ?
अब यसले मारेको हो होइन भनिरहेको थियो, लडेर मरेको भनेको थियो, मारेकै हो भनेर जनताले गएको थियो। यसले नकबुलसम्म चित्त नबुझेको कारणले गर्दाखेरि हामीले राखेको हौँ सब।
हामीलाई चित्त नबुझेकोले हो।
आज मारेको हो भनेर यसले घोषित गरिसक्यो, अब उठाइँदैछ सब, त्यतिको लागि।
ए त्यही भएर उठाउनु भएको।
उयस दिदीहरूलाई सोध्नु न।
म अरूसँग पनि यो विषयमा बुझ्ने प्रयत्न गर्नेछु। अहिले सब दुर्गन्ध आइराखेको छ। अरू को हुनुहुन्छ? तपाईँको घर कहाँनिर हो? यहाँ घर कहाँ हो तपाईँको?
माथि नै।
माथि हो? ए यहाँ म ए बुवा नमस्कार। हजुर हजुर, यहाँको छिमेकी होइन?
हजुर, भन्नुहोस् न।
यो जुन अहिले यहाँनिर यो केस हामी देखिराखेका छौँ नि, कति 3 दिन भयो, कति भयो यो?
हजुर, 3 दिन भयो आज मात्रै उठ्दैछ।
3 दिन भयो, आज मात्रै उठ्दैछ। यहाँले यहाँको छिमेकी पनि हुनुहुन्छ, कहिलेदेखि चिन्नुहुन्छ?
हजुर हजुर, यो म यहाँ छिमेकी हुन आएको अहिले 3 वर्ष भयो।
हजुर।
3 वर्षदेखि यहाँको गतिविधि मलाई थाहा छ।
कस्तो थियो पति पत्नी बिचको सम्बन्ध?
खराबै खराबै थियो, खराबै
एकदम खराबै है। यस्तो प्रयासहरू के पहिले पनि भएका हुन्?
भएका हुन्।
कस्तो के खालको सम्म कसरी मिलाइयो ती कुराहरू?
ती कुरा प्रहरी मार्फत पनि हामीले सामना गऱ्यौँ। यहाँ हामी व्यक्तिगत रूपमा पनि सामना गरेका हौँ।
हजुर हजुर
उनीहरूको घर झगडा चाहिँ पहिल्यैदेखि नै हो,
हजुर। भनेपछि सम्बन्ध राम्रो थिएन, त्यति साह्रो राम्रो सम्बन्ध देखिँदैन।
थिएन। अब थिएन। लोग्ने स्वास्नी बिचमा सम्बन्ध राम्रो जुन किसिमले हुनुपर्ने हो त्यो चाहिँ हामीले देखेन।
त्यो अभियुक्तको बानी यहाँले कति नजिकबाट हेर्नु भइरहेछ?
हजुर
अभियुक्त जो छ पति, उसको कस्तो थियो आदतहरू,
हजुर, उसको एक्टिभिटी हेर्दा अलिकति मलाई पनि शङ्कास्पद चाहिँ लागेकै हो।
उसको आनी बानी खानपिनहरू?
त्यो सबै कुरालाई यसो मूल्याङ्कन गर्दा उसको त्यो एउटा जुन एक्टिभिटी हुन्छ नि मानिसको, त्यो मानिसको एक्टिभिटीमा अलिकति केही न केही शङ्कास्पद, अलिकति भिन्न ढङ्गको त्यस हिसाबको चाहिँ देखा पर्छ
हजुर हजुर हजुर। ए त्यसले गर्दा उसलाई ऊप्रति शङ्का छ।
छ
अब पोस्टमार्टमको रिपोर्ट त आएको छैन, आएपछि मात्रै प्रमाणित हुने हो होइन?
छैन। त्यो आएपछि त्यसले नै प्रमाणित गर्ला।
अहिले त उही शङ्काकै भर न हो होइन?
शङ्काकै
हजुर। भनेपछि शङ्का यहाँलाई पनि श्रीमानसँगै छ होइन?
छ छ छ एकदम।
हस् त, हस् त बुवा।
हस्।
हस्। यहाँ म अन्य छिमेकी उहाँ ए हजुर, यहाँ अहिले आउनु भइरहेछ होइन? 3 दिनदेखि राखिएको लास सड्न थालेको अवस्थामा छ। यो नानीलाई, यो बहिनीलाई कतिको चिन्नुहुन्थ्यो?
मजाले चिन्छु, 15 वर्ष भयो। म यहीँ छिमेकी हो, यही घर हो मेरो।
हजुर हजुर। कस्तो के के भएको, कस्तो खालको थियो बानी?
बेला बेलामा यातना दिने गरेको थियो, कुट्ने पिट्ने
के कुट्ने पिट्ने पनि गर्थ्यो पहिले पनि?
मजाले पहिल्यैदेखि।
त्यतिखेर के समाजहरू बसेर मिलाएको भन्ने कुरा
ए हामी आउँथ्यौँ त, चौकीबाट पुलिसहरू आउनुहुन्थ्यो, हामी आउँथ्यौँ अनि छुट्टी आउँथ्यौँ।
यो एकदम भएको भए नै यस्तो?
बेला बेला हुन्थ्यो। यसपालि चाहिँ 1-2 महिना भएको थियो नसुनेको हामीले, मरेपछि मात्रै सुन्यौँ।
हजुर, 1-2 महिना चाहिँ भएको थियो यस्तो झगडा नपरेको।
अनि समाज आउँछ भनेर उनले घाँटीमै मात्रै न्याक्ने व्यवहार गरेको रहेछ अहिले चाहिँ क्या।
हजुर
केटीले भनेअनुसार घाँटीमा चाहिँ अठ्याइराख्ने अरे बेला बेलामा, त्यो कुरा चाहिँ सुनेको हो।
हजुर हजुर,
समाज आउने गरी चाहिँ त्यस्तो हल्ला चाहिँ हुँदैन थियो।
थिएन। ए, म अर्को एकजना यहाँ समाजसेवी दिदी हुनुहुन्छ, उहाँसँग नै कुरा गर्छु। अघिदेखिको हिजैदेखिको तनाव थियो है यहाँ, अहिले के साम्य भएको अब?
हल्का साम्य चाहिँ हुँदैछ।
एकछिन छाता हटाइदिनु न ल। के भएर चाहिँ यो अहिले अब साम्य हामी यो शवलाई उठाउँदैछौँ?
अहिले चाहिँ हामीले त्यहाँ थानामा गएर हामीले चाहिँ सत्य तथ्य कुरा पत्ता लगायौँ।
हजुर
मैले नै कुटेर के अरे घाँटी न्याकेँ, यहाँ घाँटी न्याकेपछि चाहिँ उसले छटपटिए जस्तो गरी अनि मैले ठेलेँ, त्यही भएर चाहिँ मैले यस्तो गरेँ भनेर चाहिँ उसले भन्यो। उसले स्पष्टै कुरा भनिदियो। अनि त्यति भन्दाखेरि हामीले बुझिहाल्यो यिनीहरूको घरमा पहिल्यैदेखि झगडाहरू भइराख्ने, यिनीहरू धेरैजना परिवार बस्ने, उसको कुरा उसले, उसको कुरा उसले गर्ने, तर त्यो बुहारी चाहिँ धेरै दबाबमै बसेको थिए जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर, अरू उसको व्यक्तिगत बानीको बारेमा,
त्यस्तो चाहिँ केही थाहा।
बुहारीको नराम्रो?
अनि अस्ति भर्खरै सासू र बुहारीले चाहिँ भाँडा मोल्दै थिए अरे, भाँडा मोल्दै थिए। अनि ऊ चाहिँ त्यो सासू चाहिँ आएर छोड मेरो भाँडामा आफै मोल्छु भनेर भन्दा त्यो भाँडाको न्युमा पनि सासूलाई चाहिँ जुरुक्क उठेर बुहारीले भर्र पारेर त्यो भित्तामा गएर न्याकेर अनि त्यो सासूलाई चाहिँ न्याकेपछि यता हुँदैको दिदीबहिनीहरूले के गरेको भनेर छुट्याएको चाहिँ त्यो प्रत्यक्ष दर्शीले देखेर हामीले चाहिँ छुट्याएको चाहिँ हो।
हजुर हजुर हजुर, ए, अनि त्यसरी छुट्याउनु भयो। छुट्याएपछि भरे फेरि त्यस्तो केही समाजहरू बस्ने ओर्ने केही उसलाई सम्झाउने ओर्ने कुरा भयो भएन?
त्यस्तो चाहिँ भएन। मैले त्यस्तो त सम्झाउने त सम्झाइहालिन्छ नि, यस्तो गर्नु हुँदैन भनेर आमालाई, सासूलाई, बुहारीलाई सम्झाइयो। अनि त्यस पछाडि फेरि अर्कोचोटि पनि पुलिस केसै भएर चाहिँ पुलिसहरू पनि आएर अबदेखि यस्तो नहोस् भनेर मिलाउनु भएको अरे, तर त्यो चाहिँ मैले देखिनँ।
हजुर, ए, त्यहाँदेखि भएको थिएन।
थिएन।
यो कति कति भयो भन्नुभयो यो यिनीहरूको?
2-3 महिना अगाडि
2-3 महिना अगाडिदेखि चाहिँ थिएन यस्तो भएको होइन?
2 महिना थिएन। मारेको बनाउनु मैले घाँटी न्याकेँ, घाँटीमा पक्रेँ, मैले घाँटीमा पक्रेपछि छटपट्टि, अनि मैले घाँटी छटपटेपछि मैले छोडिदिएँ।
यहाँ म अरू यहाँ अरू स्थानीयहरू यहाँ छिमेकीहरू को हुनुहुन्छ यता हुँदै?
घाँटी समातेपछि मैले।
नजिकको छिमेकी त यो घर।
यहाँ यता उहाँहरूलाई त्यति खासै जानकारी छैन।
यता हुँदै हुनुहुन्छ, उहाँहरूलाई पनि अब के थाहा हो।
म उहाँहरूसँग पनि बुझ्ने कोसिस गर्छु। अहिले यहाँ स्थानीयहरूको भनाइअनुसार स्थानीयहरू अहिले भ्रमणमा जानु जो दबाबको लागि उहाँ इलाका प्रहरी कार्यालयमा गएर अभियुक्तलाई भेटेर उसले अभियुक्तले चाहिँ भनेका कुराहरू यहाँहरूले सुनिराख्नु भएको छ। म यहाँ अरूसँग पनि बुझ्ने कोसिस गर्छु। तपाईँको कहाँ हो यहाँ?
मेरो चाहिँ वडा नम्बर 2 हो, माथि वडा नम्बर 2, यता चाहिँ वडा नम्बर 3 हो।
माथि कहाँ? हजुर, ए ए हुन्छ, ल ठिकै छ।
अलिकति म चाहिँ यहाँ स्थानीयवासी परिनँ होइन।
यहाँहरू स्थानीय हुनुहुन्न यहाँको अलिअलि त?
त्यसो अब हल्ला खल्ला सुन्दाखेरि चाहिँ अब कुटेर अब मारेर फालेको
ए ए होइन, हाम्रो यहाँ म स्थानीयहरूसँग कुरा बुझ्ने प्रयत्न गरिरहेको छु। स्थानीयहरू पनि आइराख्नु भएको छ।
कोही छैन त यता बोल्ने कोही होइन।